जहाँ जुन जुन मुद्दामा हाम्रा अधिवक्ता साथीहरू लडिरहनु भएको छ, विभेदका विरुद्ध लडिरहनु भएको छ, अनि हाम्रो आन्दोलनको तर्फबाट हामीले विभेदका विरुद्ध लडिरहेका साथीहरूलाई पनि हामीले साथ दिन सकिरहेका छैनौँ। ती लडिरहेका साथीहरूको व्यक्तित्व, क्षमता, योग्यता र योगदानलाई सार्वजनिक गर्न पनि सकिरहेका छैनौँ। त्यसैले अब हामीले यो बहसलाई आज जुन काठमाडौँमा यो नामबाट हामीले यो आरम्भ गरेका छौँ, यो बहसलाई हामीले सातवटै प्रदेशमा लान्छौँ। सातवटै प्रदेशमा लान्छौँ, पार्टीका प्रदेश अध्यक्षहरूलाई राखेर गर्छौँ, मिडिया संस्थाका प्रदेश अध्यक्षहरूलाई राखेर गर्छौँ, सङ्घ संस्थाका प्रदेश स्तरका अध्यक्षहरूलाई राखेर गर्छौँ। यो रिक्तता हामीले कहिलेसम्म सहौँ? हामीले 110 जना प्रदेश सभाका सांसदहरूलाई, प्रदेशको मुख्यमन्त्रीलाई, प्रदेशको सभामुखलाई नै राखेर यो प्रकारको बहस चाहिँ चलाउन चाहन्छौँ। हामी मूकदर्शक भयौँ, मौनम स्वीकृतम भन्छ संस्कृतमा। हामी मौन ढङ्गले बस्यौँ भने त्यो स्वीकारेको हुन्छ, हामीले यथास्थितिलाई स्वीकारेको हुन्छ, दमनलाई स्वीकारेको हुन्छ। यो हाम्रो कर्तृत्वलाई रोक्ने प्रयत्न भनेको एक प्रकारको दमन हो। तर आम सञ्चार माध्यमहरूको बुझाइ के छ भने दलितहरूले प्राप्त गरेकै छन्, महिलाहरूले प्राप्त गरेकै छन्, मधेसीहरूले प्राप्त गरेकै छन्, यो आखिरी खस आर्यको हिजोको संरचना नै खोसियो भन्ने भाष्य ढङ्गले आम सञ्चार माध्यमहरूले बुझ्दैछन् र त्यही ढङ्गले समाचार संरचना हुँदैछ। तथ्यगत विश्लेषणका आधारमा अहिले दलितहरूले 62-63 पछि अहिलेसम्म प्राप्त गरेको विषयवस्तु कति हो त, उनीहरूले आरक्षणको रूपमा प्राप्त गरेको क्षेत्र कति हो त भनेर हामीले चाहिँ त्यसलाई गहकिलो ढङ्गले हामीले चिर्न चाहिँ सकिरहेको छैनौँ। यो अपर्याप्ततालाई चिर्नका लागि हामी चरणबद्ध चाहिँ बहसलाई चाहिँ अगाडि बढाउँछौँ। राजनैतिक पार्टीका जनवर्गीय सङ्गठनहरूलाई, अधिकार मुख्य आन्दोलनमा लागेका साथीहरूलाई, सङ्घ संस्थाहरूलाई हामीले अँगालेर यो बहस केवल दलितहरूको बिचमा होइन, हामीले चाहिँ गैर दलितहरूको बिचमा, कानुन व्यवसायहरूको बिचमा, सञ्चारकर्मीहरूको बिचमा, डाक्टर इन्जिनियरहरूको बिचमा पनि बहस गरिरहेको छ। डाक्टरहरूलाई के लागिरहेछ भने मेरो भाग खोसियो भन्ने गैर दलित डाक्टरलाई लागिरहेछ, इन्जिनियरलाई मेरो भाग खोसियो भन्ने लागिरहेछ, अधिकृत भइरहेको गैर दलितलाई पनि फल्लो दलित नभएको भए त मै हुन्थ्यो होला भन्ने लागिरहेछ। तर त्यो किन होइन भने हिजो 100 जनाको विज्ञापन हुन्थ्यो, आज 300 जनाको हुन्छ। हिजो 205 जनाको प्रतिनिधि सभा हुँदा आज 275 जनाको बनाएर नै आरक्षण दिइएको छ। खाइपाई आएको यथास्थितिलाई नघटाइकन आरक्षण प्रदान गरिएको छ, नाफामा आरक्षण प्रदान गरिएको छ। त्यसैले यसलाई बौद्धिक जगतबाट पनि अलिकता बहस हुन सकिरहेको छैन। त्यस कारणले आज हामीले नेपाल पत्रकार महासङ्घका अध्यक्ष देशैभरि अहिले भाषण गर्दै हुनुहुन्छ, कार्यपत्र पेश गर्दै हुनुहुन्छ, उहाँ आफै चर्चित प्रस्तोता पनि हुनुहुन्छ। उहाँ बोल्दाखेरि पनि यो विषयमा बोलिदिनु पऱ्यो, दलितहरूमाथि साँच्चै अन्याय भएर चाहिँ सबै दलितले लगे जस्तो प्रचार हुने, तर दलितले 4% पनि नपाउने, जनसङ्ख्याको आधारमा राज्यले तोकेकै जनसङ्ख्याको आधारमा पाउँदा 13% प्राप्त गर्नु पर्थ्यो। तर अहिले हामीले देशभरिको तथ्याङ्क विश्लेषण गऱ्यौँ भने हाराहारी 4-5% मात्रै दलितहरूले आरक्षणको छेउछाउ पुगेको देखिन्छ। न्याय सेवा हेऱ्यो भने रिक्ततै छ, धेरै ठाउँ रिक्तता छ अहिले। तर अहिले सेना र प्रहरीमा भने दलित समुदायको गहकिलो उपस्थिति छ। अबको 20 वर्षपछि नेपालको प्रधान सेनापति दलितको छोराछोरी हुन्छ। अबको 20 वर्षभित्र नेपालको प्रहरी महानिरीक्षक दलितको छोराछोरी हुन्छ। यो जग चाहिँ अगाडि बढेको छ। यो 62-63को जनआन्दोलन र जनयुद्धको जगमा यो कुरा चाहिँ अगाडि बढेको छ। यसमा पनि हामीले हाम्रो समुदायलाई, हाम्रो समुदायको युवा पुस्तालाई गर्व गर्न चाहिँ सिकाउन सकिरहेको छैनौँ, विद्रोहको कुरा मात्रै सिकाइरहेको छौँ, निराशाको कुरा मात्रै छरिरहेको छौँ। यो सकारात्मक सन्देश पनि हामीले यो बहसबाट चाहिँ छर्नुपर्छ भन्ने लाग्छ। म यति कुरा यहाँहरूको बिचमा राखेर आजको यो कार्यक्रममा हाम्रो छोटो निम्तोको बिच यहाँहरू आइदिनु भयो। यो यहाँहरूको अमूल्य समय र साथका लागि राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्षजी। हामी समयलाई सही सदुपयोग गरेर ढिला नगरिकन यहाँहरू सबको विचारहरू सुन्ने पक्षमा छौँ। त्यस कारणले म चाहिँ अघिदेखि कार्यक्रम सुरु नहुँदैदेखि नै हतार गरिरहनु भएको थियो। अग्रज व्यक्तित्व हुनुहुन्छ, लामो समय पत्रकारितामा हुनुहुन्छ, बाबुराम विश्वकर्माज्यूलाई नै सबैभन्दा पहिला उहाँलाई नै यो माइक दिएर चाहिँ आफ्ना कुराहरू राख्न अनुरोध गर्दछु।
धन्यवाद लक्ष्मणजी, कार्यक्रमका सभापतिज्यू। सर्वप्रथम त म क्षमा माग्न चाहन्छु, किनभने खास मैले बोल्नुपर्ने केही छैन, सुन्नुपर्ने चाहिँ धेरै हुन्थ्यो यहाँ।
आजकल अलिकति समाचार कक्षमै म काम गरिराखेको छु, त्यो भएर थोरै व्यस्तता भएको हुनाले 1 बजे 1 घन्टामा सकिन्छ भनेर म आएको थिएँ। कार्यक्रम पनि ढिलो भयो, त्यसकारण धेरै कुरा मैले बोल्नुपर्ने छैन, किनभने निर्मलाजी अरू साथीहरू यहाँ हुनुहुन्छ। खास गरी समावेशी, अब त्यो समावेशीकरणको बारेमा हामी सबै यही क्षेत्रमा काम गर्ने साथीहरू अनुभवी, यसमा वकालत गरिराखेको, संस्थामा लामो समय काम गरिराखेको, म त देख्छु 30-40 वर्षदेखि यही क्षेत्रमा काम गर्ने एकदम दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। पत्रकारको रूपमा यहाँहरूको विचार सुनिराखेको पनि हो, सुन्दा नै बढी मलाई लाभ हुन्थ्यो। छोटोमा केही कुरा राखौँ भन्ने आग्रहको कारणले गर्दाखेरि संक्षिप्तमा मात्रै म केही कुराहरू राख्न चाहन्छु। प्रसङ्ग कहाँबाट सुरु गरौँ भने निर्मलाजी यहाँ भए हुनाले उहाँलाई अब हामी कयौँ संस्थामा सँगै काम गरिराखेको सबै गरेको, पत्रकार महासङ्घको सभापति अध्यक्ष हुनुहुन्छ। अहिले मैले आउँदा आउँदै भने तपाईँ आउने बित्तिकै पत्रकार महासङ्घ त एकाएक धनी भयो भनेर भने, किनभने गभर्मेन्टले सपोर्ट गर्यो, राम्रै कुरा हो त्यो। अरू संस्थाहरू पनि सँगसँगै यसपटक गभर्मेन्टले चाहिँ नि बजेट छुट्याएको छ होइन। नाफिज भन्ने संस्थालाई 1 करोड दिएको छ, सेजन भनेको आर्थिक पत्रकारहरूको संस्थालाई चाहिँ नि 1 करोड चाहिँ नि अर्थमन्त्रीले अस्ति बजेट छुट्याउनु भयो। त्यस्तै अर्को एउटा महिला पत्रकार मञ्च भन्ने एउटा अर्को संस्था पनि रहेछ, त्यसलाई पनि गभर्मेन्टले बजेट छुट्यायो।
2 मिनट, 1-2 मिनट राखौँ न।
यस्ता विभिन्न संस्थाहरूलाई सरकारले अनुदानको रूपमा पैसा अस्ति अर्थमन्त्रीज्यूले छुट्याउनु भयो। सिद्धान्त त म पत्रकारको संस्थाहरूलाई सरकारले अनुदान दिनु हुँदैन भन्छु, स्वार्थ बाजिन्छ, पत्रकारले सरकारको अनुदान लिनु हुँदैन भन्छु। तर सरकारले दिइराखेको छ, पत्रकार महासङ्घलाई नै अनुदान दियो, अरू संस्थाहरूलाई दियो भने राष्ट्रिय दलित पत्रकार महासङ्घ यो सङ्घले पायो कि पाएन मेरो प्रश्न। यहीँबाट सुरु गरौँ न कुरा। त्यो पाउन हकदार थियो कि थिएन? पत्रकार यो सङ्घले दलित समुदायको पत्रकारहरूलाई तालिम गर्दो हो, फेलोसिप दिँदो हो, स्टोरी गराउँदो हो, कामहरू गर्न सक्थ्यो होला नि त। हो, कहाँनिर छ राज्य व्यवस्था? पोहोर मैले एउटा विनोद सरले भनेर एउटा मैले ल समावेशीकरणको धेरै गफ नगरौँ, सञ्चार मन्त्रालयकै संरचनाहरूबाट हेरौँ न त भनेर एउटा पोहोर मैले पेपर एउटा सामान्य सरस्वती अध्ययन गरेको थिएँ, रिसर्चै त भन्दिनँ, सरस्वती अध्ययन गरेको थिएँ। सञ्चार मन्त्रालयको संरचनामा कर्मचारीदेखि लिएर माथिसम्म हेऱ्यो, अनुहार अर्कै देखिन्छ। राससकोमा हेरौँ त ट्याक्सको पैसाले चल्ने त्यो संस्था हो, राससको हेऱ्यो त्यस्तै देखिन्छ। अनि अब अहिले त के अरे होइन टेलिभिजन र रेडियो मर्ज भएको छ, त्यहाँ त्यस्तै देखिन्छ, एक थरी मान्छे, एक थरी अनुहार, एक थरीको वर्चस्व सञ्चारकै संरचनामा, सरकारीमै, निजीतिर नजाउँ अहिले मिडियाहरूमा। त्यसले गर्दाखेरि यो खालको एउटा लज्जाजनक अवस्था छ। त्यसैले संविधानले गरेको प्रबन्ध जो हो समावेशीकरणको, म चाहिँ यसलाई कसरी लिन्छु भने यो लाज ढाक्नको निम्ति हुन त छैन, एकदम एक्सट्रिममा भन्यो भन्नु होला, यो काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले एकजना मान्छेलाई प्रत्यक्षमा चुनाव नलडाउने कस्तो खालको समावेशीकरण? समानुपातिक दुई थरी सांसद छन्, प्रत्यक्षबाट आउने एक थरी, समानुपातिक अर्को थरी, त्यही समानुपातिकमा लगेर राखिदिएको छ। क्याबिनेट हेर्नु त अहिलेको क्याबिनेटमा को छ फुल मन्त्री? दलित क्लस्टरबाट हेरौँ न। त्यसकारण यो के भने एक खालको संविधानले गरेको प्रबन्धलाई पनि झुक्क्याउने यो खालको खेलहरू भइराखेको छ सबै ठाउँमा। मिडियाको सन्दर्भमा पनि त्यही हो, एउटा लेभलसम्म एकोमोडेट गरेको छ, अनि जहाँ निर्णायक ठाउँ हुन्छ, जहाँ गर्नुपर्ने जुन खालको इनिसिएटिभ राज्यले लिनुपर्ने हो त्यो गरेको छैन, निराशाजनक। त्यसकारण अब प्रधान सेनापति हुन 20 वर्ष पर्खिनुपर्ने हो भने यो गणतन्त्र 20 वर्षसम्म रहन्छ कि रहँदैन प्रश्न, होइन? रहन्छ कि रहँदैन यो व्यवस्था? रिभ्यू त गर्नलाई अहिले संविधान लेख्नेहरूले नै गरिराखेका छन्, छलफल भइराखेको छ। त्यसले गर्दाखेरि यो सब सर्वत्र एक खालको उपेक्षा र यो समावेशीकरणको धज्जी उडाइएको छ नीतिगत रूपमा पनि। अनि अब प्रेस काउन्सिलले यत्रो अलिकति प्र्याक्टिकलै कुरा गरौँ न, प्रेस काउन्सिलले हरेक वर्ष पुरस्कारहरू दिन्छ के, उहाँ देखिरहेको छु म, यत्रो दारी कपालै फुलिसक्यो, लुम्बिनी दैनिकको सम्पादक हुनुहुन्थ्यो होइन, मैले पाउनुपर्छ म भन्दिनँ, 20-25 वर्ष मै छु, अरू साथीहरू हुनुहुन्छ, कयौँ मान्छेले चाहिँ नि पत्रकारितामा यत्रो गरिराखेका छन् नि काम, त्यहाँ कोही हेर्नुभयो भने एक थरी अनुहार, एक थरी जाति, तिनीहरूको वर्चस्व चाहिँ छ। अहिले मैले यो कहाँबाट सुरु गरेँ भने अर्थ मन्त्रालयले यसपालि पत्रकारको संस्थाहरूलाई विनियोजन गरेको बजेटबाट सुरु गरेँ। पोहोरको कार्यपत्र त सेयर पब्लिकले नै छापिएकै छ। सञ्चार संस्थाहरूमा दलित समुदायको प्रतिनिधित्वको अवस्था कति लज्जाजनक र निराशाजनक रहेछ भन्ने कुरा त्यहाँ चाहिँ नि त्यसमा हामीले हेरेकै छौँ। त्यसले गर्दाखेरि यो आशलाग्दो स्थिति चाहिँ छैन। यो जुन खालको नेपाली समाजको सामेली रूप छ त्यो खालको त्यसको प्रतिबिम्ब राज्य व्यवस्थामा, मिडियामा, रिसोर्सेसहरूमा जुन हुनुपर्थ्यो त्यो चाहिँ छैन। त्यसकारण अब समावेशीकरण भनेको के हो भने एउटा एक खालको पार्टिसिपेसन, मिनिमम पार्टिसिपेसनमा सीमित भइदियो के, मिनिमम सहभागितामा सीमित भइदियो, जहाँ निर्णय गर्ने हैसियत हुँदैन, नीतिगत परिवर्तन गर्ने हैसियत हुँदैन, कार्यकारी अधिकार सहितको प्रतित्वको त्यहाँ सुनिश्चितता होइन कि समावेशीकरण चाहिँ के भयो भने एउटा मिनिमम सहभागिता, ल यसलाई पनि राखिदिउँ। एकदम राम्रो ल्यान्ड व्यवस्था भएको कुनै गाउँ छ, त्यो गाउँमा खोरियामा एकजना विश्वकर्माको घर हुन्छ, एकदम कम उत्पादन कम हुने ठाउँमा, अनि अर्को ठाउँमा एउटा परियार चाहिन्छ, अर्को ठाउँमा एकजना अर्को जातिको मान्छे चाहिन्छ, त्यो समाजलाई इसेन्सियल छ नि त। त्यसकारण त्यो गाउँको एकदम राम्रो गाउँ, एकदम उत्पादकत्व राम्रो भएको गाउँको जुन संरचना हिजो बनाइएको थियो राज्य व्यवस्थामा अहिले त्यस्ता यिनीहरूलाई पनि यसो समावेशीकरणको नाममा अलिअलि यसो राखिदिउँ न त, समानुपातिक सांसद, एउटा खरदार, एउटा चाहिँ नि स्कुलको निजी स्रोतको शिक्षक।
धेरै धेरै धन्यवाद र कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्दछु। धेरै विषय त अब हाम्रो नेपाल पत्रकार महासङ्घको केन्द्रीय अध्यक्षज्यू नै यहाँ आउनु भएको छ, धेरै कुराहरू यहाँ भन्नुहुनेछ र विषयवस्तु धेरै प्रकाश पार्नुहुनेछ। म थोरै यो मिडियामा र श्रममा र मिडियामा देखिएका कुराहरूलाई म थोरै उजागर गर्न चाहन्छु। अहिलेको यो सङ्घीय लोकतान्त्रिक संविधान निर्माण भइसकेपछि यो संविधानले जसरी सबै जात जाति धर्म समुदायको अनुहार झल्किने गरी यो समावेशिताको मुद्दालाई संविधानमै लिपिबद्ध गरेको छ, त्यो लिपिबद्ध भइसकेपछि यसलाई कार्यान्वयन गर्ने पक्ष असाध्यै फितलो देखिएको छ। अहिले पनि 16-17% दलित समुदायको जनसङ्ख्या रहेको छ, तर मैले हरेक मिडियामा मेरो नजर जाने गर्छ कुन समुदायको छ त, मिडियामा सरकारी होस् या गैर सरकारी होस्, मिडियामा होस् या पढ्दाखेरि होस्, मलाई त्यो समुदायको पहिलो नजर जान्छ। कतिपयले जातिवादी पनि भन्लान्, तर मलाई त्यो एङ्गलले होइन कि समुदायको मान्छेहरू पढ्न कति आइरहेका रहेछन् त, मिडियामा कुन समुदायका कति रहेछन्, त्यसपछि मेरो महिलाको नजर जान्छ, महिलाहरू कति रहेछन् त यहाँ। किनभने यो जुन समुदाय जुन धर्म संस्कृतिको व्यक्ति जहाँ आबद्ध हुन्छ त्यसले हेर्ने नजरहरू फरक फरक हुँदो रहेछ। जहाँ जुनसुकै घटनालाई हेर्ने कुरा होस् या कुनै मुद्दालाई हेर्ने दृष्टिकोण होस्, मैले हेर्ने नजर र अर्को समुदायले हेर्ने नजर त्यो फरक पर्दो रहेछ र त्यसले उठाउने विषयवस्तु, त्यसले दिने पीडा र कथाहरू तिनी पनि बेग्ला बेग्लै हुँदो रहेछन्। त्यस कारणले गर्दा नै त्यो समावेशिताको कुराहरू आएको हो कि जस्तो लाग्छ। अहिले यो जस्तो मिडियामा प्राय समस्या के छ भने विज्ञापन त खोलिन्छ तर देखाउनको लागि नै सुरुमै पहिला तपाईँको कसलाई राख्ने कसलाई नराख्ने, को मान्छे कस्तो हो, त्यसले अलिकति हक अधिकारका कुरा उठाउँछ कि उठाउँदैन, त्यसले चाहिँ अलिकति चुप लाएर काम मात्रै गर्छ कि के गर्छ कि, एउटा इमान्दार एक ढङ्गले भन्यो भने गोरु जस्तो खोज्ने प्रवृत्ति छ। समावेशी त परको कुरा भयो, त्यसपछि विज्ञापन खोलेर राख्ने गरिन्छ। यो खालको मिडियामा हामीले उठाउन पर्ने जरुरी देखिएको छ। मिडिया भनेको सशक्त माध्यम हो, जनतालाई सुशिक्षित गर्ने एउटा माध्यम हो। यसमा हामीले विज्ञापन खोल्दादेखि नै प्राइभेट होस् या सरकारी होस्, म सरकारीमा पनि आउला, यो विज्ञापनमा पनि समावेशिता हुनु पर्यो र त्यो देखिने गरी, बुझिने गरी र थाहा पाउने गरी सबैले त्यो प्रतिस्पर्धा गराएरै भए पनि त्यो राख्ने व्यवस्था भइदियो भने चाहिँ धेरै नै राम्रो हुन्थ्यो। हुन त अब अहिले पछिल्लो समय मिडिया सङ्कटमा छौँ, मिडिया सङ्कटमा छ भनेर मिडियाका मालिकहरूले भन्ने गर्छन्। सङ्कट भइदिएको भए त अहिलेसम्म बन्द भइ नै पनि सक्नु पर्थ्यो, फेरि बन्द हुँदैन तर सङ्कट चाहिँ भनि नै राख्ने। अब यो विरोधाभासपूर्ण कुराहरू मिडियामा लामो समयदेखि।
एउटा के भन्छ निकालियो भने डाटा जस्तो हरेक क्षेत्रमा के छ त अवस्था भनेर एउटा डाटा निकाल्यो भने सायद त्यससँगै हामीले पनि आन्दोलनमा अभियानमा सँगै गर्न सकिन्थ्यो होला भन्ने एउटा यहाँहरूमाझ राख्न चाहेँ। र अर्को कुरा अघि यहाँ पत्रकार भाइले भन्दै हुनुहुन्छ आम सञ्चार माध्यमभित्रको विकृति र त्यहाँभित्र रहेका विकृतिहरू, त्योभित्र पनि तपाईँहरू जस्ता पत्रकार जो कलम चलाउनुहुन्छ, जो लेख्नुहुन्छ, पढ्नुहुन्छ, त्यहाँभित्र।
होला, किनभने कतिपय अवस्थामा उहाँहरूको बालबच्चा होला नि होइन, उहाँ।
विद्यालयमा कक्षा 1मा चाहिँ विद्यार्थी भर्ना हुने 100% भनेको थियो कि 100% विद्यार्थीमध्ये 20% चाहिँ दलित समुदायको विद्यार्थी भएको यो शिक्षा विभागको तथ्याङ्क छ कि यसलाई हामीले आधार मान्नुपर्छ। यद्यपि अहिलेको जनसङ्ख्या तथ्याङ्क विभागले चाहिँ 15% भनेको छ, कसैले 14% भनिरहेको छ। र अझ त्योभन्दा पहिला पनि अब एनएसडब्ल्यू निकालेको भक्तपुर सर्वको त्यहाँ निकालेको 25% हो। त्यो एउटा त्यहाँबाट सुरुवात गर्न चाहन्छु। अर्को यो जुन समावेशीको कुराहरू छ नि, यो चाहिँ के हो भने आजसम्मको अभियान के हो भने आफ्ना पार्टीमा आबद्ध भएर आफ्नै आस्था भएका पार्टीलाई सत्तामा पुगेपछि पुर्याएपछि केही हुन्छ कि भन्ने खालको अभियान भएको हो होइन। र त्यो भ्रमबाट अब हामी दलितहरू मुक्त हुनुपर्छ। अहिलेको परिवेशमा विशेष कुनै पनि अहिलेको सत्तामा भएका नेकपा एमाले, माओवादी, काङ्ग्रेस लगायत कुनै पनि पार्टीले नेपालको सामाजिक समस्यालाई हल गर्ने दृष्टिकोण मूल्य मान्यता छैन हेर्नु है। त्यसले गर्दा यो परिवर्तन नहुँदासम्म हामीले मैले एउटा कुरा राखेँ। अब विशेष गरी चाहिँ मिडियामा त मैले पहिलेदेखि भने होला, अब हाम्रो विनोद पहाडीजी अब वरिष्ठ पत्रकार सुरुदेखि हामीले गाँसिएका छौँ होइन। सुरुदेखिको हाम्रो ल्याकिङ के हो भने हामी चाहिँ यो अहिले संविधानलाई टेकेर गर्दाखेरि जबसम्म चाहिँ कम्तीमा अरू कुरा त छोडिदिउँ, प्रेस काउन्सिल, राष्ट्रिय समाचार समिति, त्यसपछि रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र संस्थान जस्ता संस्थाहरूमा चाहिँ समानुपातिक हुनुपर्ने भन्ने त पहिलेदेखि कुरा, तर त्यसमा हामीले क्लेम गर्न सकेनौँ कि बेला बखतमा हामी यस्ता कुराहरू उठाउँछौँ, गुनासो पोख्छौँ, तर क्लेम गर्ने हिसाबले, दाबी गर्ने हिसाबले सरकारलाई के अरे राजनीतिक दलहरूलाई कार्यान्वयन गर्ने हिसाबले हाम्रो भएन कि। अब हामी हेरौँ, अब कति कुरा हो, यस्ता धेरै कुरा सुनिएको छ, गुनासो पोख्यो सकियो, आना बेना पोख्यो सकियो, विद्रोहको जुन खालको लेभलको हुनुपर्ने थियो त्यो छैन। त्यसले गर्दाखेरि अहिले त मैले भनौँ न, अहिले चाहिँ अहिलेको अस्ति भर्खर सर्वोच्च अदालतको फैसला आयो, यो फैसलाले नेपालको संविधान नै परिवर्तन संशोधन गरिसक्यो। भनेको मतलब जो संवैधानिक परिषद भन्ने जुन व्यवस्था भएको थियो नि, संवैधानिक परिषदमा जुन सार्वजनिक सुनाइ गरेर नियुक्ति गर्नुपर्ने जुन प्रावधान थियो त्यो चाहिँ अस्ति सर्वोच्च अदालतको फैसलाले संशोधन गरिदियो। अब भनेको अहिले सरकारले चाहिँ संसदमा विघटन गरिदिने र राजनीतिक हिसाबले आफ्नो हिसाबले नियुक्ति गर्न सक्ने भनेको वैधानिक बाटो खुल्यो। र मैले जोड्न खोजेको जस्तो हाम्रो चाहिँ अब 73मा 77मा चाहिँ अब तत्कालीन प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन होइन राजनीतिक नियुक्ति भयो नि 52 वटामा, त्यसमा चाहिँ खै त हाम्रो मिडियाबाट आवाज उठेको खै त भनेको मिडिया भनेको त सामाजिक संरचना परिवर्तनको लागि हो होइन। मेन स्ट्रिमको मिडियामा त्यो के त्यो बहसको रूपमा किन आएन त, समस्या त्यहाँ। त्यसले गर्दाखेरि अहिले नेपाली मिडियाको भूमिका भनेको त वर्तमान सामाजिक संरचनालाई कसरी रूपान्तरणकारी बनाउने हिसाबमा चाहिँ नि त्यो एङ्गलबाट विषयवस्तु उठान गर्ने, चाहे रेडियोमा होस्, चाहे टेलिभिजनमा होस्, चाहे प्रिन्ट मिडियामा भन्ने। यता कता प्रिन्ट मिडियामा त्यो राम्रो खालको छ, तर अब अरू मिडियामा अब यहाँनिर अब नेपाल टेलिभिजनकै कुरा गर्ने भने हामीले चाहिँ अब 57 सालदेखि दलित सेवा सङ्घको तर्फबाट चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजनमा चाहिँ जनताको आवाज त्यहाँ सुरुवात गरिहाल्यो। तर अहिले पनि अब सुरुमा पैसा हालेर किन्नु अहिले लाज गाज कता कता लाज बचाउनको लागि चाहिँ यो सामाजिक उत्तरदायित्व अन्तर्गत सुरु भएको छ। तर पनि सानो एउटा प्रोग्राम अनि त्यो पनि अब अफ टाइममा अनि प्रोग्राममा भन्दाखेरि यो मुद्दालाई त तपाईँको दैनिक प्राइम टाइममा ल्याउनु पर्ने मुद्दा हो नि त, सामाजिक विभेदको मुद्दाहरू त भन्दाखेरि यो छन्। तर यसलाई अब पत्रकार महासङ्घको अध्यक्षज्यू उहाँहरूको आफ्नो खालको आउनु भएको छ होइन। तर कस्तो छ भने नेतृत्वमा चाहिँ यस्तो खालको जस्तो संसारमा चाहिँ नि अब यो देशमा त हामी देख्यौँ त, अब राष्ट्रपति महिला, प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश महिला, सबै अरू देशमा पनि छ। तर कस्तो छ भने चाहिँ लिडरमा पुगेर हुँदैन, सामाजिक संरचनालाई कसरी भत्काउने भन्ने हुन्छ। मलाई लाग्छ अब यहाँ मभन्दा पछाडि धेरै वक्ता साथीहरू हुन्छ होइन, म धेरै कुरा हुँदैन। र यो आजकोमा दलित आन्दोलन भनेको एउटा त हामी दलित आन्दोलन चाहिँ सङ्गठित छैन, अहिले पनि विभाजित है। यो म भन्छु यो दलित के अरे ब्रोकन पिपल भन्छ कि उसलाई इन्डियामा भन्छ, टुक्रिएको मानसिक हिसाबले पनि हामी टुक्राइएका छौँ, विचारको हिसाबले टुक्राइएका छौँ, जातिको हिसाबले टुक्राइएका छौँ। अहिले पनि यत्रो पीडा हुँदाखेरि एक ढिक्का हुन सकिरहेको छैन, एकले अर्काको नेतृत्व स्वीकार गर्न तयार छैन, एकदम क्राइसिस छ है। अब यो गर्दाखेरि शासकहरू जहिले पनि डिभाइड एन्ड रुलमा उनीहरू खेल्छन् भन्दाखेरि हामीभित्र पनि फ्र्याक्सन ल्याउने होइन, हामीभित्र पनि दलितभित्र आन्तरिक विभेदको कुराहरू छ, मधेस पहाडको त्यो कुराहरू छ, त्यसलाई त मेट्नलाई त त्यसलाई त मिडियाले रोल खेल्ने कुराहरू, अब दलित आन्दोलनको भाव पनि मैले त्यहाँ जोडेर हो है। त्यसले गर्दाखेरि अब आउने दिनमा मलाई के लाग्छ, यहाँ धेरै दलितको हल गर्दैन, किनभने संसदीय व्यवस्था भनेको बहुमतले शासन गर्ने हो होइन। बहुमतले शासन गर्ने भनेको राम्रो कुराको चाहिँ सुनवाई हुँदैन कि जुन पार्टीको मेजोरिटी छ अहिले हेर्नु न त, दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारको हेर्दाखेरि त अब धेरै बोल्नु पर्दैन कि संसदमा हेर्नुहोस्, अस्ति भर्खर चाहिँ प्रभु शाहले चाहिँ त्यो उसको चाहिँ फिल्मै च्यात्नु देखिहाल्यो। धेरै प्रदेशहरूमा चाहिँ अस्ति कर्णाली प्रदेशमा चाहिँ हाम्रो रणसिंह परियारजीले चाहिँ कर्णाली प्रदेशको वार्षिक बजेटको किताबै च्यात्नु भएको छ।
त्यो लेभलको विद्रोह हो कि। त्यसले गर्दाखेरि तपाईँ हामीले अब चाहिँ अबको डिस्कोर्स चाहिँ यो मिडियाले पनि उठान गर्नुपर्ने चाहिँ यो संसदीय व्यवस्थाले दलितको हल गर्दैन, विकल्प खोज्नुपर्नेतिर जानुपर्ने हो कि भन्ने मलाई लाग्छ। यस अवसरमा आफ्नो विचार दिनुभयो, धन्यवाद। र अर्को चाहिँ दलित पत्रकार महासङ्घले विशेष गरी विनोदजी अध्यक्ष हुनुहुन्छ, लामो समय मलाई सुझाव के दिन चाहन्छु भने होइन, मैले पहिला पनि भने मैले।
त्यो आन्दोलनकै विषयमा के छ भने अब समावेशी नीतिको विषयमा चाहिँ अब के भन्न सकिन्छ भन्दाखेरि अघि विनोद सरले पनि भन्नुभयो र मलाई लाग्छ वीरेन्द्र ओलीजीले पनि राख्नु भएको थियो होइन, अर्को हाम्रो साथी उहाँले पनि राख्नु भएको थियो, दलितहरूलाई दिएको छ अथवा दिएको छैन भन्ने विषय चाहिँ त्यो समावेशी शब्द दलित भन्ने शब्द छ नि आफैमा समावेशी शब्दको रूपमा मात्रै परेको छ मेरो बुझाइमा। अब संविधानमा भएको जुन शब्द, संविधानमा भएको व्यवस्थालाई हेरेर हामी गमक्क के परेका छौँ भने आहा थुप्रै मजाले संविधानमा आएको छ भन्ने परेको छ, तर त्यो दलित शब्द चाहिँ मात्रै त्यहाँ संविधानमा समावेशी शब्दको रूपमा मात्रै आएको भन्ने मलाई लाग्छ होइन। गन्यो भने 20वटा जति पर्छ कि होला शब्द, 20वटा शब्द जति होला संविधान टोटलमा, तर त्यसले दिने रिजल्ट चाहिँ के हो भन्दाखेरि केही पनि छैन भन्छु होइन। अहिले पनि हामी मलाई लाग्छ अब मैले थाहा पाएको आन्दोलन चाहिँ 36 सालदेखि यतातिर आन्दोलन दलितहरूको आन्दोलन थाहा पाइरहेको, 63 सालको आन्दोलनमा पनि हामीले कराइराख्यौँ होइन। अहिले पनि हामी त्यही समावेशीकै विषयलाई कराइराख्नु परेछ भनेपछि हामीले के चाहिँ उपलब्धि पायौँ त? 63 सालमा बनेको, 72 सालमा बनेको संविधानपछि अहिले हामीले के उपलब्धि पायौँ भन्दा केही पनि छैन होइन। संविधानलाई हेर्ने हो भने त्यसलाई अझै खुम्च्याउने, समावेशी नीतिलाई खुम्च्याउने कुरा अघि विनोद सरले राखिसक्नु भएको छ होइन, खुम्च्याउने मात्रै छ भनेपछि त्यसलाई कार्यान्वयन गर्ने तहमै त्यो संविधानमा भएको व्यवस्था।
व्यक्तित्वहरूले के गर्नुपर्ने हुन्छ, यसमा चाहिँ बहस र छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिम कुरा आम सञ्चारको कुरा चाहिँ महत्त्वपूर्ण छ। आम सञ्चारले अहिलेको बजारमा मैले यसो सरसर्ती पत्रिका हेरेँ भने, अनलाइनमा हेरेँ भने दलितका मुद्दा दलितले मात्रै लेख्ने खालको अवस्था छ। दलितका सवालमा दलितले कलम चलायो भने राष्ट्रिय सञ्चार माध्यममा आउने गर्छ, तर अन्यले चाहिँ त्यसमा चाहिँ त्यति साह्रो कलम नचलाएको कारण के हो? हाम्रो सम्म नै नपुगेको हो कि, अथवा चाहिँ आम सञ्चारमै हाम्रो चाहिँ मुद्दालाई चाहिँ एक खालको जसरी अहिले जुन खालको भाष्य तयार गरिएको थियो, अघि नै भनिसक्नुभयो बाबुरामजीले, सबै चिज चाहिँ दलितले प्राप्त गरिसके, अझै दलित भनेर भन्ने खालको छ नि। आम सञ्चारमा त्यो भ्रम हो। आम सञ्चारमा के साँच्चै दलितका मुद्दा लेख्नको लागि दलितै पत्रकार हुनुपर्ने अथवा तिनको सवाललाई विषयलाई चाहिँ प्रमुख पृष्ठमा ल्याउनको लागि दलितले नै आम सञ्चार क्रिया सञ्चालन गर्नुपर्ने यही हुनसक्छ त, यही हो। यसमा चाहिँ हामी अझै चाहिँ छलफल बहस चलाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। सबैले छोटो छोटो आफ्नो सवाल राख्नु भएको छ। यही क्रमलाई निरन्तरता दिँदै छोटो सवालको लागि चाहिँ म हाम्रो दलित आन्दोलनको नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ मोहन विश्वकर्माज्यूलाई अनुरोध गर्छु। उहाँ धेरै छोटो बोल्नुहुन्छ।
हुन्छ। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो नेपालको दलित आन्दोलन र समावेशी नीतिका सन्दर्भमा जुन तपाईँहरूले अन्तर्क्रिया राख्नुभयो, तपाईँहरू सम्मानको हकदार हुनुहुन्छ, तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हुन त नीतिको सन्दर्भमा नीतिहरू धेरै बने भन्ने आयो, बनेको पनि छ। संविधान आफैमा नीति होइन र वडासम्म नीति बनेका छन्, तर नियत चाहिँ ठिक भएन भन्ने हो। त्यस कारणले यो नियतलाई अलिक खलबलाउनको निमित्त पत्रकार साथीहरूले अब एउटा ठुलो फौजको रूपमा काम गर्नुपर्छ। तपाईँहरू हाम्रो समुदायको सेनाहरू हो, हाम्रो समुदायको तपाईँहरू सुरक्षा गार्ड हो। त्यस कारणले गर्दाखेरि अब नयाँ जागरणका साथ तपाईँहरू अगाडि लाग्नुपर्छ। तपाईँहरूको साथमा आम दलितहरू पनि समुदायहरू छन् र अरू समुदायहरू पनि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि वडा वडा तहदेखि माथिल्लो निकायसम्म तपाईँहरू एउटा फौजीकृत भएर लाग्नु जरुरी छ। त्यसको निमित्त म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अनि अहिले यहाँ एउटा के भ्रम छरिएको छ भने तपाईँहरू आफै मिल्नुहुन्न, तपाईँहरू भित्रै विभेद छ, तपाईँहरू भित्रै चाहिँ छुवाछुत छ, अनि कहाँ हामीले स्वीकार्ने, तपाईँहरूको आन्दोलनै पुगेको छैन भन्ने खालका भ्रमहरू सिर्जना भएको छ। सबभन्दा धेरै आन्दोलनको मोर्चामा दलित समुदायहरू छन् र विभेद कहाँनिर छैन। नेपाली समाजका सबै क्षेत्रमा विभेद छ। जनजातिहरूमा त्यत्तिकै विभेद छ, उपल्लो जाति भनिनेहरू ब्राह्मणहरूमा त्यत्तिकै विभेद छ, तर उहाँहरू समग्र चाहिँ राज्य सत्ताका सबै बागडोर हातमा लिएर बस्ने अनि हामीलाई चाहिँ हिन्दूवादले जबरजस्ती लादेको हो, आन्तरिक विभेदलाई देखाएर हो, आन्तरिक विभेद छ त्यसको अन्त्यका निम्ति हामी निरन्तर क्रियाशील हुनुपर्छ, त्यसलाई हामी भित्रैबाट सुधार गर्नुपर्छ, त्यो फोहोरलाई हामीले फाल्नुपर्छ। तर त्यो देख्दै गर्दाखेरि चाहिँ अब फेरि तपाईँको चाहिँ यो वा त्यो बानामा हामीलाई फुटबल बनाउने, टेन्सन ट्रान्सफर गर्ने, टिटी गर्ने, पहिला तपाईँहरू मिलेर आउनुहोस्, यो भएन त्यो भएन बहानाबाजी गर्ने प्रक्रिया छ। त्यसका निमित्त देशभरिका युवाहरूलाई, दलित समुदायलाई खबरदारी गर्ने, जागरुक गराउने, उनीहरूलाई नयाँ खालको शिक्षा र प्रेरणा प्रदान गर्ने खालका तपाईँहरूको अब यो कलमले बन्दुकको भूमिका खेल्नुपर्छ, एउटा चेतनाको नयाँ जागरणको अभियान सञ्चालन गर्नुपर्छ। अघि अध्यक्षज्यूले भन्नुभयो हामी सातै प्रदेशमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्दैछौँ भन्नुभयो, मलाई खुसी लागेको छ। त्यसका निमित्त तपाईँलाई हामीले कुन प्रकारको सहयोग र समर्थन गर्नुपर्छ हामी कटिबद्ध भएर लाग्न तयार छौँ। तर यो वा त्यो बानामा नियत चाहिँ एकदमै चाहिँ यो नियत सफा गर्नुपर्ने बेला आएको छ। यो नियत सफा गर्नका निमित्त हामीले सबै प्रकारका औजारहरू अब एकीकृत गर्नु छ।
अथवा जुन खालको हामी विद्यमान सामाजिक, सांस्कृतिक, आर्थिक संरचनामा उभिएका छौँ, विभेदकारी संरचनामा जसरी हामी यहाँ छौँ, यसलाई कसरी खतम गर्ने भन्ने कुरा, त्यसको विकल्पमा मानवतामा आधारित, समानतामा आधारित, न्यायमा आधारित, लोकतन्त्रमा आधारित समुन्नत समाजको निर्माण कसरी गर्ने भन्ने कुरा यो अलिकति हाम्रो महत्त्वपूर्ण भाग त्यो हो। र तत्कालका निम्ति यो समावेशीकरणको कुरा जो छ यसमा चाहिँ यो पनि गणतन्त्रले, संविधान सभाले, सङ्घीयताले कानुनी रूपमा, संवैधानिक रूपमा जे कुराको प्रबन्ध गरेको छ, यो केही नहुनुभन्दा एक स्टेप अगाडिको कुरा हो। 47 सालको संविधानमा भन्दा समावेशीकरण दलितको पनि हुने, महिलाको पनि हुने, अर्कोको पनि हुने भनेर भन्नु मात्रै पनि एक कदम अगाडि हो। यसलाई हामीले सकारात्मक रूपमा लिन्छौँ। र अब यसको कार्यान्वयन के भयो भन्दाखेरि मलाई त लाग्छ यहाँ साथीहरूले राखिसक्नु भएको छ, कोही पनि सन्तुष्ट भएको जस्तो लाग्दैन कि यस्तै हो भने अबको 10 वर्षपछि पनि नेपाली काङ्ग्रेसको, एमालेको, माओवादी केन्द्रको कुनै पनि कार्यकारी भूमिकामा, जिल्ला सभापतिमा, पार्टीको महामन्त्रीमा, पार्टीको इन्चार्जमा, पार्टीको चाहिने कुनै कार्यकारी भूमिकामा यो संरचना अन्तर्गत दलितहरू आउन सम्भव छ कि छैन? दलितहरूलाई उपाध्यक्ष जति पनि बनाइदिन सकिने भयो, सहसचिव जति पनि दिन सकिने भयो, समानुपातिक माननीय बनाइदिन पनि सकिने भयो, तर उनीहरूलाई सत्ताको बागडोर दिन त सम्भव देखिँदैन नि त। त्यो 20 वर्ष गणतन्त्र आएको 2 दशक, संविधान सभाले संविधान निर्माण गरेको झन्डै 1 दशकको समीक्षा गर्ने बेला हो नि त यो। त्यसकारणले साथीहरू, मलाई तपाईँलाई यहाँनिर के भन्न खोजेको भने हामीले जो समावेशीकरणको प्रारम्भ भएको छ यहाँ, यसको कार्यान्वयनको उसबाट हेर्दाखेरि वास्तवमा यो सन्तुष्ट हुने ठाउँ छैन। यसमा चाहिँ अलिकति बरु यसले कस्ता खालका परिणामहरू ल्याएर आयो त्यहाँ हामीले हिसाब किताब गर्ने बेला समावेशीकरण कार्यान्वयन नै भएन। अझ मैले के देखाएको छु भने संविधान त राम्रै हो, तर यो कार्यान्वयन गर्ने कुरा बाँकी रह्यो भन्ने छ क्या। यहाँ धेरै पटक झुक्क्याइएको छ क्या हामीलाई। संविधान होइन, राजा खत्तम हो, अब नयाँ संविधान नबनाया भएकोले देशमा यो भयो त्यो भयो, संविधान त राम्रै बनाएको हो तर कार्यान्वयन भएन भन्ने छ क्या। त्यो राम्रो संविधान किन कार्यान्वयन हुन्न, कसले गर्दैन, रोक्ने को हो, त्यसलाई हामी किन ठेगान लाउन सक्दैनौँ? यी धेरै गम्भीर कुराहरू छन् योसँग जोडिएको। तर फेरि पनि यो हाम्रो चाहिँ राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालले सानो छलफल सुरु गरेको छ, धेरै प्रदेशमा लिएर जानुहोस्, यसमा हामी नजिकबाट सहकार्य गर्छौँ। केही नहुनुभन्दा यो अँध्यारोमा पनि हामीले केही उज्यालो कति खोज्न सक्छौँ प्रयत्न गरौँ। र बाँकी कुरा यहाँ आइ नै सकिया भएर काम गर्ने कुरा धेरै बाँकी छ। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। अब मन्तव्यका लागि अनुरोध गर्छु दलित मुक्ति मोर्चाका, नेपाल दलित मुक्ति मोर्चाका उपाध्यक्ष हुनुहुन्छ पदम विश्वकर्माज्यूलाई अनुरोध गर्छु।
राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालले यो रचनात्मक कार्यक्रम दलित आन्दोलन, समावेशी नीति र आम सञ्चारको भूमिका विषयक यो अन्तर्संवाद कार्यक्रमका अध्यक्ष तथा संविधान सभा सदस्य आदरणीय विनोद पहाडीज्यू, आजका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्माज्यू, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका उपाध्यक्ष तथा दलित र महिला आन्दोलन का एकजना सिद्धहस्त नेतृत्व दुर्गा स्वरूपज्यू, यहाँ उपस्थित आदरणीय अतिथि ज्यूहरू, सहभागी साथीहरू सबैलाई अभिवादन छ। र मैले अब संक्षेपमा यहाँ वक्ताहरू धेरै हुनुहुन्छ र धेरै साथीहरूको पनि सुनिसकियो। मैले संक्षेपमा भन्नुपर्दाखेरि दलित आन्दोलनको विषय सबैले बुझेको कुरा के हो भने दलित आन्दोलन अलिक पुगेन। हामीले एउटा लेख लेख्दाखेरि पनि आन्दोलन जस्तो बनिराखेको छ, कतै अन्तर्क्रिया गर्दाखेरि पनि यो आन्दोलनकै रूपको रूपमा अर्थाइया छ, कतै अन्तर्वार्ता दिँदाखेरि एकजना दलित नेतृत्वले दलितका विषयमा अन्तर्वार्ता दिँदा पनि आफ्ना आन्दोलनका मुद्दाहरूलाई समेटेर अन्तर्वार्ता दिने गर्नुहुन्छ, कतै छिटपुट रूपमा कहिले गोलमेज सम्मेलन, कहिले सडक सङ्घर्ष, कहिले संयुक्त रूपमा, सङ्गठित रूपमा, असङ्गठित रूपमा जताततै सुनिन्छ। तर राज्यलाई हामीले कस्तो भयो भने यो आन्दोलनको एउटा विविध स्वरूपहरू त छन् दलित आन्दोलन, र अहिले तपाईँ हाम्रो जेनेरेसन कस्तो हो भने यो ठुलो हामीले यो 10 वर्षको एउटा उथल पुथलकारी जनयुद्ध पनि हामीले साक्षी भयौँ, सहभागी भयौँ। त्यसको जगमा सञ्चालित भएको ठुलो जनआन्दोलन पनि हामी देख्यौँ। 46 सालको त हामी देखिराखेका छौँ। र आन्दोलन भन्ने बित्तिकै, आन्दोलनको रूप भन्ने बित्तिकै दलित आन्दोलन पनि यही स्तरको भइदिए हुँदो, जनयुद्धकै स्तरमा भइदिए हुँदो, जनआन्दोलनकै स्तरमा भइदिए हुँदो भन्ने अपेक्षा छ। र राज्य सत्ताले पनि कस्तो छ भने यो जेरी खाइसकेपछि चिनीको चाहिँ हुन्छ नि स्वाद थाहा नपाए जस्तो हामीले यसै गरेका छलफलहरू, बहसहरूलाई उसले चाहिँ ध्यान दिएको देखिँदैन, यो दबाब महसुस गरेकै देखिँदैन, होइन? त्यो कारणले गर्दाखेरि हामीले हाम्रो आन्दोलनलाई अलिकति यो नेपालको कम्युनिस्ट आन्दोलनभन्दा पनि जेठो आन्दोलन हो। यसको त्याग, बलिदान, राजनीतिक परिवर्तनकामी आन्दोलनमा खेलेको भूमिका, होइन, सबै हेर्दाखेरि, सबै पाटा पक्षबाट हेर्दाखेरि नेपाली दलित समुदायले यो राज्य निर्माणदेखि यो राज्यको परिवर्तनकामी आन्दोलनसम्म खेलेको भूमिकामा कहीँ कतै आफ्नो बलिदानीको भूमिका चाहिँ पुरा नगरेको जस्तो अथवा चाहिँ कहीँ कतै पनि देखिँदैन। कम्प्लिट रूपमा आफ्नो भूमिका पुरा गरिराखेकै छ। तर अहिले पनि दलितहरूमाथि अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, विभेद भइरहेको छ, शोषण उत्पीडन भइरहेको छ। समाजको स्वरूप सँगसँगै दलित समुदायका चाहिँ उत्पीडनका स्वरूपहरू पनि फरक फरक रूपमा अहिले हामीले यहाँ बहस गरिरहेका छौँ। कस्तो भने हाम्रो अलिक 3-4 पुस्ता अगाडिका बुवाहरूले भएको चाहिँ उत्पीडनको स्वरूपहरूबारे पनि छलफल हुने गर्छ। अहिले समाजको स्वरूप चाहिँ धेरै अगाडि बढेको छ। तपाईँले एउटा साथीसँग छलफल गर्दै गर्दाखेरि पनि विभेदका चाहिँ गन्ध आएको थाहा पाइन्छ हामीले। त्यो एउटा स्वरूप हो, होइन? तपाईँ घरमा कुनै एउटा गैर दलित साथीलाई तपाईँ निम्ता गर्नुहुन्छ, बोलाउनुहुन्छ, साथीले चाहिँ साथी म त जातभात केही मान्दिनँ, म त खान्छु भनेर उसले जब खाने बेलामा अभिव्यक्त गर्छ नि, त्यहाँ पनि छुवाछुत विभेदको गन्ध आएको हामी देखिरहेका हुन्छौँ, होइन? भनेको स्वरूप चाहिँ विभिन्न रूपमा छ, असन्तुष्टि छ र त्यसको असर यो अहिलेको मात्र होइन, 3500 वर्षदेखिको यो असर अहिले राज्य सत्ताका सबै क्षेत्रमा जुन दलितहरूको न्यून उपस्थिति छ, जुन दलितहरूको एउटा चाहिँ समान सहभागिताको प्रश्न छ, दलितहरूले पनि अधिकार पाउनुपर्छ भन्ने छ, दलितहरूले पनि राज्य सत्तामा हिस्सेदार पाउनुपर्छ भन्ने छ, त्यो तहमा पुग्दाखेरि फेरि पुगिरहेका छैनौँ। हामीले नयाँ संविधान पनि बन्यो मुलुकमा, तर संविधान कार्यान्वयनको प्रश्न अझै पनि जिउका तिउ छ। संविधान बनेको 10 वर्ष भयो, तपाईँलाई संविधान हेर्नुहुन्छ भने त्यो होइन, justice delay is justice denied भन्छ के होइन, कानुनी भाषामा यो चाहिँ होइन। जस्तै धारा 40लाई ऐन बनाउने कुरा गरिराखेको छ, 3 वर्षभित्रमा ऐन बनाउने कुरा गरेको हो, तर संविधान बनेको 10 वर्ष भयो, अहिलेसम्म पनि चाहिँ ऐन बन्न सकेका छैन, एकीकृत ऐन बन्न सकेका छैन, जसको कारणले गर्दा थुप्रै असन्तुष्टिहरू होइन भइरहेका छ दलित आन्दोलनमा, दलित समुदायमा।
टोकाका धनी हो, राज्य सत्ताले किन सुनिरहेका छैन, हाम्रो दबाब पुगिरहेका छैन भन्ने हो। र फेरि सञ्चार माध्यमले दुईटा कुरा हो।
एक खालको तरङ्ग ल्याउँछ र त्यो तरङ्गले पनि अलिकति गतिशीलता प्रदान गर्छ भनिन्छ। त्यो हिसाबले सायद यो सातैवटा प्रदेशमा गएर छलफल समेत गर्ने उद्देश्यका साथ आजको छलफल जुन आयोजना गर्नुभएको छ, मलाई लाग्छ यो दलित आन्दोलनमा एक खालको तरङ्ग ल्याउनका लागि चाहिँ यो छलफलले, यो बहसले, यो अभियानले चाहिँ मद्दत पुग्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र यो बिचमा कुरा गर्दाखेरि हामीले राज्यको चौथो अङ्ग जो चाहिँ नेपालको समग्र लोकतान्त्रिक आन्दोलनमा अग्रणी मोर्चामा रहेर आफ्नो भूमिका निर्वाह गरेको निकाय र त्यस पछाडि सामाजिक न्यायको लागि सधैँभरि आफ्ना कलमहरू चलाइराख्ने, आफ्नो अभियानहरू जारी राख्ने एउटा निकाय, त्यो भनेको राज्यको चौथो अङ्ग पत्रकारिता, आम सञ्चार जगत। त्यो आम सञ्चार जगतलाई विषयमा राखेर हामीले दलितहरूको समावेशीकरणको कुराहरू, दलितहरूको आन्दोलनको कुराहरू चाहिँ हामीले आज गरिरहेका छौँ। र वास्तवमा नेपाल पत्रकार महासङ्घको अध्यक्ष स्वयं यहाँ हुनुहुन्छ र केही सरकारी संयन्त्रका प्रमुखहरूलाई पनि बोलाइएको भन्ने कुरा अध्यक्षज्यूकै अहिलेको अभिव्यक्तिबाट आएको छ। उहाँहरू आउन नसके तापनि मलाई के लाग्छ भने यो सबैको आम रूपमा चाहिँ पत्रकार महासङ्घ मात्रै नभएर सरकारी संस्थानहरू अथवा सरकारी आम सञ्चार माध्यम मात्रै नभएर प्राइभेट सेक्टरका सम्पूर्ण आम सञ्चारहरूले पनि यो विषयलाई चाहिँ एउटा आफ्नो विषयको रूपमा लिएर जानुपर्ने अवस्थाहरू चाहिँ छ। किनभनेदेखि पत्रकार जगतले सधैँभरि मार्जिनलाइज पिपुलको भोइसलाई चाहिँ प्रतिनिधित्व गर्छ, सधैँभरि अगाडि बढ्न नसकेका समुदायको प्रतिनिधित्वलाई चाहिँ प्रतिनिधित्व गर्छ, उहाँहरूको भोइसलाई चाहिँ प्रतिनिधित्व गर्छ। त्यसकारण पनि यो छलफल चाहिँ आफैमा महत्त्वपूर्ण छ। त अहिलेको छलफलबाट दुई चारवटा कुराहरू हामीले के ध्यान दिनुपर्ने अवस्था देखिएको छ भनेदेखि समग्रतामा हामीले संविधान जारी गरेको 10 वर्ष भयो। संविधान जारी भइसके पछाडि दलित समुदायले प्राप्त गरेका उपलब्धिहरू के हुन् त भनेर पनि एउटा समीक्षा गर्न जरुरी छ। यद्यपि हामीले विभिन्न फोरमहरूमा समीक्षा गर्ने पनि गरेका छौँ, तर स्वयंमा एउटा आम सञ्चार जगत, त्यसमाथि पनि दलित समुदायकै प्रतिनिधित्व गर्ने समुदायहरूले सिर्जना गरेको संस्था, त्यो संस्थाले छलफल गर्दाखेरि पक्कै पनि यसलाई अलिकति क्रिटिकल रूपमा चाहिँ कहाँ हामीलाई चाहिँ न्याय भइरहेको छ, कहाँ न्याय हुन सकेको छैन अथवा कहाँ अन्याय भइरहेको छ। किनभने कहिलेकाहीँ अन्याय गर्ने र न्याय नगर्ने दुईटा अलग अलग पाटोहरू पनि हुन्छ भने कहाँ चाहिँ एउटा दमनकारी नीतिहरू लिइरहेको राज्यले अथवा समाजले कहाँ चाहिँ त्यसलाई अनदेखा गरिरहेको छ र कहाँ चाहिँ त्यसलाई एकदमै धीमा गतिमा चाहिँ एउटा सम्बोधन गर्ने औपचारिकता निर्वाह गरिरहेको छ, त्यो चिजहरूलाई चाहिँ अब हामीले मसिनो ढङ्गले केलाउनु पर्ने अवस्थाहरू भएको छ। किनभने नर्मेटिभ फ्रेमवर्क भन्छौँ हामीले, जति पनि नीति र कार्यक्रमहरू बनाउने कुरा एउटा पाटो भयो, तर त्यसले जबसम्म जनताको जीवन पद्धतिमा, उसको दैनिक जीवनमा परिवर्तन ल्याउँदैन र संविधानमा भएका धाराले मात्रै, कानुनमा भएका दफाले मात्रै जनताको जीवन पद्धतिलाई चाहिँ सुधार ल्याउन सकिन्न, जुन कुरा हामीले विगत 10 वर्षले देख्यौँ। तर यसको मतलब यो होइन कि संविधानमा भएको कारणले गलत होइन, संविधानमा हुनुपर्छ। संविधानमा हुनका लागि हामीले चाहिँ लडाइँ लडेका हौँ, लामो लडाइँ। कानुन बन्नुपर्छ, कानुनमा त्यो व्यवस्था हुनुपर्छ, त्यसका लागि पनि हामी लडाइँ लडेका हौँ। यसले गर्दाखेरि नीतिगत रूपमा सबै ठाउँमा।
कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसपछि अतिथिज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू सबैमा मेरो नमस्कार र हार्दिक अभिवादन छ। विशेष गरेर धेरै कुराहरू आइसकेका छन्, मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। र आज यो विषय जुन दलित पत्रकार सङ्घले गरेको छ र यो विषयमा मलाई पनि आफ्नो कुराहरू राख्नु दिएकोमा म पहिलो चाहिँ धन्यवाद दिन चाहन्छु। र यो अब धेरै कुरा गरिरहँदा संविधानका कुरा पनि आउँछ, नीतिका कुराहरू पनि आउँछ, मेयरका कुरा पनि आइसके। त्यसले गर्दाखेरि हामीले अब यो दलित पत्रकार सङ्घले अब हेर्दाखेरि अब दलित आन्दोलनको समीक्षा एउटा पाटो भयो, अर्को चाहिँ नीतिहरू अहिलेसम्म के के बनिसके र त्यसलाई चाहिँ कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा हामी सातै प्रदेशमा जाँदाखेरि त्यसको पनि एउटा छलफल र त्यसको विषयमा चाहिँ अलिक गम्भीरताका साथ उठाउनुपर्छ भन्ने लाग्छ। र अर्को कुरा पत्रकार साथीहरूले पनि यो विषयमा जुन दलितका थिएन भन्ने भयो। र अहिले चाहिँ जुन स्थानीय तहमा दलित महिला अनिवार्य भनेको कारणले बाध्यकारी कानुन भएको कारणले त्यो आयो। तर त्यो आइसकेपछि फेरि दलितलाई हामी दिएका छौँ, अरू महिलाहरू पनि हुनुहुन्छ त्यहाँ, तर अरू महिला देखिँदैन, दलित महिलाहरू मात्रै देखिन्छन्। त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई मात्रै नलिएर अहिले अब हामी आम सञ्चारको भूमिकामाथि पनि हामीले अहिले आजै प्रश्न गरिरहेका छौँ, आम सञ्चारको भूमिका के हो त, होइन, उहाँहरूले के गर्नुपर्छ र किन भएन भन्ने कुराहरू पनि आइरहेको छ। त्यसले गर्दा अब नीति नै सबभन्दा बलियो हो, त्यसैमा नियत जोडिएको छ। जब नीति कानुन संविधान राम्रो भएर पनि त्यसलाई कार्यान्वयन भएन भने त्यसको औचित्य नहुने कुरा हामी यो वर्ष विगतका वर्षदेखि अहिलेसम्म हामी देखिरहेका छौँ, प्रदेशसम्म पनि देखिरहेका छौँ। र त्यो संरचना पनि हामी संरचना चाहिन्छ भन्ने कुराहरू गऱ्यौँ, संरचना पनि बने, तर संरचना बनिसकेपछि पनि त्यसमा चाहिँ कार्यान्वयन नगरेको कारणले अहिले संरचना पनि किन बने त, हाम्रा लागि त केही पनि राम्रो रहेनछ त। आखिरी गणतन्त्र पनि आयो, गणतन्त्रले केही हुन्छ कि भन्ने भयो, त्यो गणतन्त्र आइसकेपछि अब संविधान बन्छ भन्ने भयो, संविधान पनि बन्यो, हामी स्वयं आफै सहभागी भयो। अब संविधान त आयो, हामी हस्ताक्षर गऱ्यौँ भनेर हामी बाहिर निस्क्यौँ, तर पनि अब कार्यान्वयन हुन्छ भन्ने बेलामा, कानुन बन्छ भन्ने बेलामा फेरि अहिले भएका कानुन कार्यान्वयन नभइकन त्यसलाई फेरि सामाजिक कुराहरू जोडेर सामाजिक अरू मुद्दाहरूमा लगेर अब दलितलाई फेरि पछाडि पार्ने काम गरिएको छ। र जसले गर्दाखेरि अब राज्यको जुन समृद्धिका कुराहरू छन् त्यो चाहिँ हुन नसक्ने अवस्था छ। त्यसले गर्दा अब प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले भन्नुहुन्छ यो देशमा के भएन त, महिला पहिलो राष्ट्रपति मेरै कार्यकालमा भयो, सभामुख पनि मेरै कार्यकालमा भयो, प्रधान न्यायाधीश पनि मेरै कार्यकालमा भयो भनेर उहाँले भन्नुहुन्छ। तर दलित पनि मेरै कार्यकालमा यो पदमा पुग्यो है भनेर उहाँले भन्न सक्नुहुन्न, किनभने त्यो भएकै छैन। हामी संरचना बनाए पनि संरचनामा हामीले त्यहाँ पुर्याएकै छैनौँ र जब संरचनामा हामी पुग्दैनौँ तबसम्म संरचनाले निर्धारण गर्दो रहेछ कि संरचनामा नपुगेपछि हामी त्यहाँ कहिले जाने हो त, अथवा मनोनित गरेर ल्याउँछ अथवा हामी त्यहाँ पुगेपछि मात्रै हुन्छ भन्ने कुरा त एउटा नेपालीमा उखान छ, आकाशको फल आफातारी मल भने जस्तो, त्यो देखाउने आकाशमा छ, हामी चाहिँ टिक्न सक्दैनौँ भन्ने जस्तो छ।
कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी जान नसकेका कारणले पनि यो कुराहरू चाहिँ अलिकति अन्यलमा पर्या हो कि दलित आन्दोलन यो पछिल्लो समयमा भन्ने कुरा चाहिँ यो हामी सबैको सम्भवतः बुझाइ त्यही होला। त्यसैले यो चाहिँ एउटा गहन विषय हो, यसलाई चाहिँ हामी अझै समय लिएर यसलाई चाहिँ छलफल गरेर एउटा चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। अब समावेशीको कुराहरू गर्दाखेरि चाहिँ अब अघि धेरै कुराहरू आइसकेको, मैले त्यहीमै सहमति जनाउँदै हामीले समावेशीको कुरा गरेको के हो भन्दाखेरि एकजनाले ल्याएर ट्याप्प समाएर राख भन्ने समावेशी खोजेको होइन कि जनसङ्ख्याको आधारमा एउटा अर्थपूर्ण समावेशीको कुरा गरिएको हो कि है, त्यो अर्थपूर्ण पनि चाहियो हेर्नुहोस्, र जनसङ्ख्याको आधारमा। अब दलित आन्दोलनले खोजेको त अझ के हो भन्दाखेरि चाहिँ वर्षौँदेखि दलितहरूलाई चाहिँ उत्पीडनमा पारे, विभेदमा पारे, त्यो संरचनागत रूपमा अथवा उनीहरूको चाहिँ व्यवहारमा, यो संस्थागत रूपमा सबै किसिमले चाहिँ पछाडि पारेको हुनाले राज्यले चाहिँ क्षतिपूर्तिको रूपमा अझ उनीहरूलाई विशेष अधिकार दिनुपर्छ अथवा थप अधिकार दिएर चाहिँ अगाडि लगे मात्रै हामीले चाहिँ एउटा सन्तुलित समाज चाहिँ निर्माण गर्न सक्छौँ। अनि सन्तुलित समाज निर्माण गरेपछि मात्रै अनि हामी अगाडि बढेपछि अनि हामीले चाहिँ न्याय र समानताको कुरा गरेको अनि मात्रै सुहाउँछ भन्ने कुरा त दलित आन्दोलनले बोलेको हो नि त होइन, तर त्यो हुन सकेको छैन। तर कुरा के हो भन्दाखेरि चाहिँ जनसङ्ख्याकै आधारमा पनि अहिले त्यो कुरा हुन सकेको छैन। त्यसैले यो कुराहरू चाहिँ अर्को विडम्बना मलाई हेर्नुहोस् है, अब तपाईँहरू सबै अब यङ जेनेरेसन, अब यो नयाँ पुस्ता पनि हुनुहुन्छ तपाईँहरू, अब केही हामी पनि अब एक हदसम्म चाहिँ एउटा सङ्घर्ष गरेर आएका पनि छौँ। तर मलाई के लाग्छ, मेरा बाउबाजेले लडेनन् होला होइन, तर कस्तो भने यो सदियौँदेखि यो पुस्तौँ पुस्तादेखि हामी सेम कुरा बोलिरहेको छौँ कि हामीलाई विभेद भयो, छुवाछुत भयो, राज्यले यो गर्यो भन्ने खालको कुरा बोल्नु चाहिँ कति ठुलो विडम्बना हो कि मलाई चाहिँ। यो त यो समाजले यो कुरालाई चाहिँ लाज मान्छ कि मान्दैन जस्तो लाग्छ कि मलाई चाहिँ लाज लाग्न आयो कि अब भन्नु होइन, अब मलाई चाहिँ लाज लाग्छ कि यो भन्छ नि कहिले कहिले यो उसलाई चाहिँ एकदम ऊ बन्ने देख्ने बेला लाज बन्ने जस्तै, त्यस्तै अवस्था चाहिँ अहिले अवस्था चाहिँ छ कि। त्यसैले के हो भन्दाखेरि चाहिँ अब यो हामीले यो छुवाछुत जातीय भेदभाव भनेको चाहिँ त्यो समुदायको मात्र हो भन्ने खालको बुझाइ नै सबभन्दा गलत देख्या पनि भोग्या पनि कुरा के हो भन्दाखेरि चाहिँ कहिले पनि शक्तिशाली देशहरूले, धनी देशहरूले गरिब देशलाई र अनि त्यो निमुखा देशहरूलाई चाहिँ जहिले पनि उसले थिचेर राख्न चाहन्छ कि ऊमाथि राज गर्न, स्वामित्व गर्न चाहन्छ। त्यो तपाईँ हामीले चाहिँ देखेकै, भोगेकै कुरा, पढेकै कुरा हो, होइन? एक्ज्याक्ट यही चाहिँ हाम्रो नेपालमा पनि भएको छ कि दलितलाई माथि उठायो भने त राज्य पछाडि परेको छ, अनि विदेशीसँग चाहिँ सहयोग माग्न त उसले माग्नुपर्ने हुन्छ नि त, कसलाई देखाउने त भन्दाखेरि चाहिँ त्यो समुदाय जो उसलाई चाहिँ उत्पीडनमा पारिराख्ने अथवा उसको उन्मुक्ति नचाहने, उसको विकास नचाहने चाहिँ राज्यले हो कि भन्ने अहिलेको चाहिँ यो पछिल्लो समय, अघि तपाईँहरूले भन्नु संविधानका कुरा गर्नुभयो, कानुन छ, हामी डिजिटल एरामा छौँ, सबै कुराहरू हामी अहिले के कुरामा दलितहरू कमी छैनन् कि पढाइ लेखादेखि लिएर टेक्नोलोजीदेखि लिएर सबै तपाईँको पत्रकारिता क्षेत्रदेखि लिएर योगदान र उनीहरूको बलिदान र उनीहरूको चाहिँ क्षमताको कुरा र लगानीको कुरा गर्नुहुन्छ भने कुनै पनि क्षेत्रमा कमी छैन कि। तर उनीहरूलाई त्यहाँ भने जस्तो उनीहरूको चाहिँ सहभागिता हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि पनि राज्य यो प्रति चाहिँ उदासीन हो नै र राज्यले नचाहेकै हो भन्ने कुरा चाहिँ यसले चाहिँ देखाउँछ। अब मैले कम्तीमा तपाईँहरूलाई किन धेरै लामो नबनाउँ, अन्तिममा के हो भन्दाखेरि चाहिँ आम सञ्चारको भूमिका के हो भन्ने कुरामा चाहिँ एउटा कुरा चाहिँ अब यो राष्ट्रिय दलित पत्रकार सङ्घ भनेर उहाँहरूले खोल्नु, विनोदजी जस्तो मान्छेहरू यहाँ यस्ता धेरै हाम्रा पत्रकारहरू, एकदम राम्रा पत्रकारहरू मैले देखेको छु। यहाँ म उहाँहरूको एउटा राष्ट्रिय सम्मेलनमा पनि गएको थिएँ, त्यहाँ सयौँ पत्रकारहरू देशभरिबाट आउँदाखेरि म चाहिँ साँच्चै मलाई चाहिँ एउटा असाध्यै खुसी चाहिँ म भएको थिएँ कि त्यस्तो खालको चाहिँ उहाँ छन् त्यो चाहिँ। तर मलाई विनोदजीलाई फेरि पनि मेरो एउटा प्रश्न अथवा मेरो आग्रह के हो भन्दाखेरि त्यो मासलाई जसरी हामीले मोबिलाइज गर्नुपर्ने थियो त्यो नभएको हो कि भन्ने मलाई लागेको कि हुन त अब त्यसका थुप्रै हुन सक्छन्, त्यो मलाई लागेको कुरा के त्यो मास त्यो खालको त्यो देख्दाखेरि चाहिँ म असाध्यै खुसी भएको थिएँ र त्यसले एक किसिमको चाहिँ त यसलाई राम्रोसँग चाहिँ हामीले चाहिँ परिचालन गर्न सक्यौँ र काम गर्न सक्यौँ भने मलाई लाग्छ यसले धेरै राम्रो काम गर्न सक्छ यो भौमा भन्ने मलाई लागेको। एउटा कुरा कि यसले काम गर्ने भने नि यसले अरूलाई पनि जस्तो तपाईँको नेपाल पत्रकार महासङ्घलाई पनि यसले जवाफदेही बनाउनु पऱ्यो नि त, मिडिया हाउसलाई पनि त यसले जवाफदेही बनाउने हो नि त, राज्यलाई पनि यसले जवाफदेही बनाउने भूमिकामा चाहिँ धेरै ठुलो भूमिका खेल्न सक्छ।
दलित आन्दोलन समावेशी नीति र आम सञ्चारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष तथा पत्रकार सङ्घका अध्यक्षज्यू, मेरा साथी पनि हुनुहुन्छ, लामो समय पत्रकारितामा सँगसँगै काम गरेको विनोद पहाडीज्यू, उहाँ चाहिँ अभियन्ता पनि हो, म पत्रकार मात्रै भन्दिनँ, अभियन्ताजी पनि हुनुहुन्छ। त्यसै गरी मेरो ड्यास म सँगसँगै हुनुहुन्छ दुर्गा दिदी, कमलाजी र ड्यासमा आसीन सबै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। लामो समय भयो म सबैलाई एकमुष्ट रूपमा यो अभियन्ताहरू, त्यसै गरी पत्रकार साथीहरू, त्यसै गरी विज्ञहरू पनि हुनुहुन्छ यहाँ, सबैलाई मैले नमन गर्छु। लामो भएको भएर म एकमुष्ट रूपमा मैले सम्बोधन गरेँ। र मसँग मेरो केन्द्रीय सदस्य पनि अघिदेखि यहाँ बसिराख्नु भएको छ मुकुन्दजी। मैले किन भने यो म धेरै कार्यक्रममा जान्छु, अब अहिले त मेरो भूमिका भनेको पत्रकार महासङ्घको अध्यक्ष, धेरै विषयमा मैले सुन्नु पर्यो, तर म त्यहाँ एक्लै भएँ भने चाहिँ यी मुद्दालाई चाहिँ मैले कमिटमेन्ट गर्नलाई पनि गाह्रो हुन्छ। म अब किनभने म एउटा पत्रकार महासङ्घमा म अझ बढी सामाजिक मुद्दा उठाएको व्यक्ति भएको कारणले आज जति पनि विषयहरू उठाउनु भएको थियो यहाँहरूका यी विषयमा म एकदम जानकारी छु र यसमा मैले वर्षौँ लबी पनि गर्दै आइराखेको मिडिया मार्फत, त्यस्तो व्यक्तित्व पनि हो। तर त्यहाँ पुग्दाखेरि चाहिँ के हुँदो रहेछ, नीति बनाउने ठाउँमा पुग्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा सबै नीति बनाउने ठाउँमा चाहिँ हामीले बुझेको जस्तै व्यक्तिहरू पुगेन भने चाहिँ त्यो नीति चाहिँ कार्यान्वयन, पहिला नीति बनाउने गाह्रो, अर्को कार्यान्वयन गर्न पनि गाह्रो हुँदो रहेछ। त्यस कारणले पनि मैले यहाँ मुकुन्दजीलाई किन सम्बोधन गरेँ भने यो विषय चाहिँ मलाई कहिलेकाहीँ लाग्छ मैले बोलेँ भने तपाईँ कहाँ महिला भएर अध्यक्ष बन्नुभएको हो, तपाईँ त अब सबैको साझा हो नि भन्नुहुन्छ। तर मलाई कहिलेकाहीँ यो मार्जिनलाइज भोइसको बोल्न मन लाग्दा लाग्दै पनि धेरै साथीहरूले मलाई औँला उठाउनुहुन्छ, ए सबैको, म सबैको त हुनु पर्यो। त्यो पछि पनि मैले मार्जिनलाइज भोइसलाई त विशेष ध्यान दिनुपर्छ। तर म पत्रकार महासङ्घको एउटा अध्यक्षको हिसाबले।
संविधानले जुन आरक्षण दियो सङ्घीय संसदमा, प्रदेशमा र स्थानीय तहमा जस्तो संरचना छ पत्रकार महासङ्घमा त्योभन्दा माथि नीतिगत रूपमा भनेको नेतृत्वमा पनि सहभागिता राम्रो छ। अहिले 5जना हुनुहुँदो रहेछ, एकजना सचिव, अझ हामीसँग त आरक्षणैको नगरिकन पनि हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ 6जना। यहाँ मैले अहिले एउटा छुट्टै छ जो चाहिँ फ्री कम्पिटिसनमा आउनुभएको, राजुजी पनि गनाएको छु मैले, 7जना हुनुहुन्छ। भनेपछि फ्री कम्पिटिसनमा आउने उपाध्यक्ष जुन समावेशी उपाध्यक्ष हुनुहुन्छ हाम्रो उमेद बागचुङजी, यहाँहरूले चिन्नुहुन्छ, उहाँ एकजना। अर्को चाहिँ क्लस्टरबाटै आउनुभएको सचिव हुनुहुन्छ प्रकाश धौलाकोटीज्यू, जहाँ चाहिँ सचिवमै आरक्षण गरेको छ पत्रकार महासङ्घमा। यो केन्द्रमा मात्रै होइन, फेरि यो हाम्रो संरचनागत रूपमा सबै ठाउँमा पत्रकार महासङ्घ हेऱ्यो भने चाहिँ अहिले हाम्रो विधानले नै संरचनागत रूपमा चाहिँ सबै क्लस्टरलाई चाहिँ समावेशी बनाएको छ। एकदम राम्रो यो सहभागिता हो भन्ने मैले महसुस गरेको छु। र योभन्दा अगाडि पनि म पत्रकार महासङ्घमा एकचोटि केन्द्रीय सदस्यमा र अर्कोचोटि सल्लाहकारको रूपमा म रहँदाखेरि मैले यो क्लस्टरको सहभागिता मात्रै भएर हुन्छ कि उहाँहरूको पनि केही भूमिका नेतृत्व दायित्वमा उहाँहरूले केही परिवर्तन गर्ने अपर्च्युनिटी पनि यो महासङ्घले दिन्छ भनेर मैले अघिल्लो कार्य समितिमा आफू एउटा म चुनाव हारेको मैले सोधेको थिएँ। र अहिले म आफू बल्ल 6 महिना भएको छ यो म अहिले अध्यक्ष भएको, र म आफूले पनि बेला बेलामा चाहिँ यो संरचना क्लस्टर वाइज सहभागिता भएका व्यक्तिहरूको भूमिका चाहिँ अझ महत्त्वपूर्ण हुनुपर्छ भन्ने व्यक्ति हो म। र आज अघि मैले अध्यक्षलाई सोधेको थिएँ, खोइ हाम्रा पनि त्यो 5, 6, 7जनालाई पनि आज यहाँ बोलाउनु पर्थ्यो, म मात्र भएर होइन कि, किनभने उहाँहरूलाई झकझगाउनु पर्छ। मलाई पनि कहिलेकाहीँ जसरी यहाँले झकझगाउनुहुन्छ त्यस्तै गरी उहाँहरूको मलाई विशेष म उहाँहरूलाई के भन्छु भने हामीले जब आरक्षणै गरेर प्रतिनिधित्व गरेर ल्याएको छौँ नि, उहाँहरूको भूमिका मेरोभन्दा प्रोएक्टिभ हुनुपर्छ। मैले संसदमा पनि पहिला मैले के भनेको थिएँ भने जो सांसदहरू हुनुहुन्छ जसले चाहिँ त्यो 33% महिला पुग्नु भएको छ, जनजाति पुग्नु भएको छ, दलित पुग्नु भएको छ भने उहाँहरूको भूमिका उपस्थिति भनेको त्यहाँ सांसद मात्रै होइन क्या, त्यो वर्गको चाहिँ काहीँ न काहीँ लडाइँ लड्ने, नीति बनाउने ठाउँमा खबरदारी गर्ने, हरेक ठाउँमा उपस्थिति हुने, काहीँ काहीँ त्यो छुट छैन क्या। म त्यो भन्ने गरेको छु। र मेरो अहिले कार्य समितिमा हुनुभएको साथीहरूलाई पनि मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरू सबैको मुद्दा चाहिँ हेर्न अध्यक्षले भ्याउँछै भ्याउँदैन, तर तपाईँहरूको सहभागिता चाहिँ एकदमै प्रभावकारी एक्टिभ हुनुपर्छ भनेको छु। तर अबको कार्यक्रममा यहाँहरूले बोलाइदिनु होला प्लिज, किनभने त्यो आरक्षण जानु भनेको चाहिँ अरू त्यो वर्गको व्यक्तित्वहरूको पनि सहभागिताका लागि खोज्ने हो नि, मेरो काम हो, दायित्व, पत्रकारको हकहितमा काम गर्ने त भइ नै हाल्यो, त्योभन्दा मेरो बढी काम छ है भन्ने महसुस गराउनुपर्छ बेला बेलामा। नभए के हुँदो रहेछ भने आरक्षणको अहिले पनि हामी आरक्षणका धेरै अहिले रिभ्यू गर्ने बेला भएको छ, के गरे त त्यहाँ संसदमा पुगेर भन्ने बेला आएको छ नि त। हामीले त्यो सहभागितालाई हामीले पुष्टि गर्न सकेनौँ भने चाहिँ त्यो आरक्षणले काम गर्दैन है। मैले देखेको कम्पिटिसनमै आउनुपर्छ भन्ने खालको मानिसहरूमा भावना भइसक्यो। त्यस कारणले सबैभन्दा पहिला चाहिँ उहाँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ क्लस्टर वाइज सहभागिता जनाउनु भएको राजनीतिक दलमा, त्यस्तै गरी संसदमा, त्यस्तै गरी सरकारमा, अनि त्यस्तै गरी प्राइभेट सेक्टरमा हुनेहरूले यो विषयमा आफ्नो भूमिका दायित्व चाहिँ सधैँ निर्वाह गरिएन भने चाहिँ, खबरदारी गरिएन भने यो मुद्दाले प्राथमिकता पाउँदैन भन्ने मैले पनि महसुस गरेको छु। यसमा चाहिँ हामीले पनि अब पत्रकार, अब हामी दलित पत्रकार सङ्घसँग पनि यो खालको झकझकाउने काम चाहिँ उहाँले गर्नुभयो भने हामी सहकार्य गर्न हामी तयारै छौँ। अर्को चाहिँ मैले यहाँ यो के रहेछ भन्दा खबरदारी चाहिँ हुनै पर्यो। पत्रकार महासङ्घमा पनि हाम्रो बाध्यकारी सँगसँगै अरू फ्री कम्पिटिसनमा पनि आउने प्रयास चाहिँ यसपटक भएको छ होइन, त्यो राम्रो प्रयास भएको छ, त्यो सहभागिता एकदमै राम्रो छ। अर्को हामीले कानुन भएन भने, नीति भएन भने सहभागिता चाहिँ सजिलो चाहिँ छैन रहेछ भनेर म आफूले पनि निर्णायक तहमा कहिलेकाहीँ पुरस्कार छनौट कमिटीमा बस्छु, कहिलेकाहीँ कहाँ प्रतिनिधित्व गरेर जाँदाखेरि यो भागबण्डामा आउँछन् क्या सबै नामहरू, त्यहाँ चाहिँ आइपुग्दा रहेनछन्। अनि अब त्यो कसले लड्ने त भन्दा चाहिँ त्यो जो क्लस्टरबाट जानुभएको छ, किनभने मैले त सबैको लागि यो पनि राख्नुपर्छ भन्नुला, तर थप बल चाहिँ उहाँहरूले पुर्याउनुपर्छ। हामीले पत्रकार महासङ्घको पहिलो मिटिङ र अस्तिको मिटिङमा पनि हामीले समावेशी चाहिँ हाम्रा कार्यक्रमहरूलाई पनि उहाँहरूको खालि यो क्लस्टरमा हाम्रो कार्य समितिमा मात्रै भएर भएन, उहाँहरूको भूमिका चाहिँ लाई उपलब्धि अलिकति अर्थपूर्ण भूमिका चाहिँ दिनु पर्यो र उहाँहरूले पनि अर्थपूर्ण नीति बनाउनका लागि लबी गर्नु पर्यो भनेर भनेको छौँ। त्यस्तो खालको प्रशिक्षण चाहिँ आवश्यक छ भन्ने मैले महसुस गरेको छु। मैले धेरै म अब एउटा सञ्चार भर्खरै मात्रै पनि यो महासङ्घमा आइसकेपछि एउटा दलित पत्रकारहरूकै संस्था हुनुहुन्थ्यो। उहाँहरूले मलाई चाहिँ 5-6 वटा जिल्लामा बोलाउनु भएको थियो ट्रेनिङ दिनका लागि। अनि हामीले उहाँहरूले के भन्नुभएको थियो, यो स्थानीय तहमा पुगेका दलित महिलाहरूको सहभागिता चाहिँ कस्तो छ त, मिडियाले कसरी उठाइरहेछ भन्ने विषयमा मेरो क्लास थियो। र हामीले कुरा गर्दाखेरि त्यहाँ चाहिँ कस्तो थियो भन्दा उहाँहरूको चाहिँ के थियो भन्दा दलित महिला त पुग्नुभयो, तर कस्तो भन्दा अध्यक्ष चाहिँ बाहिर जानुभयो, वडा अध्यक्ष पनि कहिले काहीँ पनि दलित महिलालाई चाहिँ त्यो कार्यभाग दिने चाहिँ चलन रहेनछ। अब त्यो त्यहाँ कार्यभाग कसलाई दिने भन्ने तोकिया छैन, तर पनि महिलाले चाहिँ पाएको छैन। त्यस्तै गरी सहभागिता जनाइएको छैन। त्यस्तै गरी समय कस्तो भने उनीहरूले इन्फर्मेसन थाहा नपाउने बेलामा मिटिङ राख्ने यस्तो, अथवा उहाँहरूको समय कति बेला हो भन्नेलाई ध्यान नदिकन मिटिङ राख्ने, यस्ता धेरै समस्या छन् भनेर उहाँहरूले भन्नुभएको थियो। उहाँहरूलाई पनि एउटा तालिम ओरिएन्टेसन आवश्यक रहेछ। त्यसै गरी पत्रकारहरूलाई पनि त्यो आवश्यक छ भन्ने कुरा चाहिँ मैले फिल गरेको थिएँ र हामीले पनि त्यो खबरदारी गर्नुपर्छ र उहाँहरूलाई आफ्नो भूमिका अझ बढी प्रोएक्टिभमा लाग्नका लागि पनि तालिम दिन जरुरी छ जस्तो मलाई लाग्छ। त्यस्तै गरी कतिपय स्थानमा कतिपय ठाउँमा चाहिँ 2 जना, 3 जना, 4 जना, 5 जनामा नहोला क्लस्टरै ल्याउनका लागि, तर हामीले मिनिमम 7 होइन 9 11 भएको ठाउँमा चाहिँ हामीले त्यहाँ हुनैपर्छ भनेर आज यो कार्यक्रम गर्नु अगाडि चाहिँ सञ्चारमा पनि त्यसपछि पनि सञ्चार माध्यमहरूमा चाहिँ के छ त भन्ने एउटा पेपर भनेको त्यो के छ त, कहाँ ग्याप छ भन्ने कुरा नै लिएर यहाँ छलफल गरेको भए हामी यति धेरै जाँदैन थियौँ। अब हामी कहाँ जाने त, त्यो दबाब दिन कहाँ जाने भनेर चाहिँ यसले सिर्जना गर्थ्यो। अब पनि म विनोदजीलाई के भन्छु भन्दा हामीले एउटा चाहिँ अध्ययन गरौँ। जस्तै नेपाल टेलिभिजनमा कतिजना नियुक्ति गर्दाखेरि चाहिँ त्यहाँ दलितको सहभागिता भएन भन्ने कुरा चाहिँ खबरदारी गर्नलाई डाटाले बोल्नु पर्यो, यहाँ भनेर भएन। त्यस्तै गरी अब अरू मिडिया हाउसेसमा, अब म पत्रकार महासङ्घ चाहिँ एउटा संस्था भयो, मिडिया हाउसेसको कुरा गर्दाखेरि चाहिँ समावेशी बनाउनु पर्छ त हामी भन्छौँ, तर त्यति भन्दा भन्दै पनि हामीसँग त्यो डाटा त महासङ्घले त्यो मात्रै गर्न सक्दैन भने यहाँहरू जस्ता यस्तो विषयमा काम गर्ने संस्थाहरूले चाहिँ त्यो डाटा राख्नुभयो भने हामीले पनि भन्न सजिलो हुन्छ, यहाँ चाहिँ यहाँहरूको सहभागितामा चाहिँ ग्याप छ भन्न सजिलो हुन्छ। हामीलाई पनि यहाँहरूले यस्तो खालको अध्ययन गरेर त्यो दिनुभयो भने कार्यान्वयन गर्नलाई सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अर्को नयाँ पुस्ताहरूमा अब जनसङ्ख्या घट्या छ भनेर भन्नुभएको छ, त्यो कारण के होला भनेर अघि मैले विनोद सरसँग यहाँ सोधिरहेको थिएँ। अब एउटा चाहिँ थर नलेख्ने अनि अहिले नयाँ पुस्ताहरू आफूलाई पहिचान पनि गर्न चाहनुहुन्न कि पहिचान गर्नै पर्छ भन्ने छैन, तर मुभमेन्टमा त उहाँहरूले, किनभने म सक्षम भएँ, मलाई चाहिँदैन भन्दैमा म त्यो देशको एउटा नागरिक, एउटा सचेत नागरिकले चाहिँ त्यो भोइसेसहरू चाहिँ अहिले पनि विभेद छ भन्ने त हामीले बोल्नु पर्यो नि। तर नयाँ युवाहरूलाई पनि काहीँ न काहीँ चाहिँ हामीले तालिम यस्तो खालको कार्यक्रममा सहभागिता गराउन जरुरी छ। अहिले।